भारतबाट सङ्क्रमण पछि जुन बिचमा आउनुभयो उहाँहरू चाहिँ अहिले केही हाम्रो यो क्वारेन्टाइनमा बसिरहनु भएको छ र त्योभन्दा अगाडि आइसकेका 10-12 दिन 14 दिन पुगिसकेकाहरूलाई पनि अझै पनि घरमै क्वारेन्टाइनमा अलिकति सुरक्षित तरिकाले बस्न हामीले अनुरोध गरेका छौँ। र त्यसपछि अहिले यदि नयाँ पनि केही आए भन्ने छ, त्यसो भयो भने कृपया तपाईँहरूको घर परिवारको तपाईँको आफ्नै सुरक्षाका लागि भए पनि तपाईँहरू सिधै क्वारेन्टाइनमा आएर हामी इन्डियाबाट आएका हौँ भनेर तपाईँको यात्रा विवरणदेखि लिएर अन्य कुराहरू हामीलाई जानकारी गराइदिनु भयो भने तपाईँको घर परिवारलाई, तपाईँलाई सुरक्षित गर्न र यो समाजलाई सुरक्षा गर्नका लागि हामीलाई सहज हुने गर्छ। त्यो सहज बनाइदिनका लागि मैले यहाँहरूलाई अनुरोध पनि गरेँ। धेरै ठाउँमा लुकेर बसेका छन् र यहाँ इन्डियाबाट आएका पनि क्वारेन्टाइनमा बस्न मानिरहेका छैनन् भन्ने कुरा आएको छ। तर अहिले धेरैले बुझिसक्नु भएको छ। अहिले भर्खरै म लम्की बहुमुखी क्याम्पसमा त्यहाँ भेटेँ, त्यहाँ 27 जना उहाँहरू हामी बडा दुःखद अवस्थामा पुग्यौँ भन्ने छ। र अहिले म दिउँसो पनि यो सामाजिक सञ्जालमा कुरा गर्दै गर्दा अझै पनि थुप्रै नेपालीहरू देशलाई सम्झेर, घर परिवारलाई सम्झेर एकदम कष्टसाथ जीवन बिताइरहेको मैले पाएँ। उहाँहरूसँग धेरैसँग कुरा भयो। म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने त्यस्ता व्यक्तिहरूलाई भारतीय राजदूतावास मार्फत या अन्य कुनै देशमा हुनुहुन्छ भने त्यहाँका राजदूतावास मार्फत उनीहरूलाई चेक गरेर ल्याउन सक्ने व्यवस्था गरिदिएको भइदिए अझै राम्रो हुन्थ्यो। किनभने उहाँहरूको पीडा मैले सुने। म पनि प्रवासमा 14 वर्ष व्यतीत गरेको छु र यो अवस्थामा घरको याद, देशको याद कति आउँछ भन्ने त्यो कुरा मलाई पनि थाहा छ। त्यसैले ती धेरै साथीहरू जो अहिले पनि भारतमा, किनभने त्यहाँ लकडाउन भएका कारणले गर्दा त्यहाँको सरकारले पनि बाहिर निक्लिन दिएको अवस्था छैन, तर त्यो अवस्थामा कमसेकम त्यहाँका सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यो कहाँ कहाँ कुन ठाउँमा कति कति मान्छे छन् भन्ने डाटा तयार गरेर उहाँहरूलाई चाहिँ ल्याउने व्यवस्था गरिदिएको भए एकदमै राम्रो हुन्थ्यो। उहाँहरू आफ्नो देशमा आइपुगेको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।